हामी होली मनाइरहेका छौँ। यस होलीको चाडको यो परम्परा हो, हाम्रो एउटा पर्व हो होली पर्व। यसलाई यस मनोरञ्जनका साथ सांस्कृतिक कार्यक्रम, गाना, नृत्य आदिका साथ होली मिलनको कार्यक्रम आयोजना गरेकोमा म मधेस प्रदेश सम्पर्क कमिटीलाई धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रम मार्फत यस कार्यक्रममा उपस्थित हुनुभएका र उपस्थित हुनु नभएका नेपालभित्रका र नेपाल बाहिर पनि रहनुभएका होली मनाउने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। ह्याप्पी होली भन्न चाहन्छु सबैलाई, ह्याप्पी होली। यो होली कहिले सुरु भयो, कहिलेबाट सुरु भयो भनेर यकिन भन्न गाह्रो छ। यसका थुप्रै कथाहरू छन्, यसका थुप्रै परम्पराहरूसँग, सामाजिक विकासका कुराहरूसँग यसको थालनी र अभ्यास जोडिएको छ। यसै त यो नरसिंह अवतार, प्रहलाद भक्ति कथा, नरसिंहकी बहिनी होलिका, नरसिंहकी होइन उसको हिरण्यकश्यपुकी बहिनी होलिका र हिरण्यकश्यपुका छोरा प्रहलादसँग यस पर्वको इतिहास जोडिन्छ। कथा अनुसार नारायण भक्त भएको हुनाले आफ्नै बाबु हिरण्यकश्यपुले प्रहलादसँग दुश्मनी गर्छन् र मार्न खोज्छन्। आफ्नी बहिनी होलिकालाई आगोले नडराउने वस्त्र तयार गरेर त्यो वस्त्रमा लटपट्याएर अनि छोरा प्रहलादलाई त्यस वस्त्रभन्दा बाहिर राखेर डढ्ने गरी अग्निकुण्डमा लिएर होमिने र प्रहलादलाई हत्या गर्ने कुरासँग त्यो प्रसङ्ग आउँछ। त्यसो गर्दा त्यो कपडा आगाको लप्काले, हावाले कहिले फर्किन्छ र त्यो बालकलाई चाहिँ छोप्छ, होलिका चाहिँ डढेर मर्छिन्। त्यसो भएपछि होलीको अर्को दिन, होलिका दहनको अर्को दिन होली सेलाउने कार्यक्रम हुन्छ। भनेको होलिका त त्यहीँ मरिन् अग्निकुण्डमा, उनलाई भोलिपल्ट सेलाइन्छ र होलीको भोलिपल्ट होली सेलाउने कार्यक्रम हुन्छ। एउटा कथा यस्तो छ, यो कथा लगभग सत्ययुगतिर पुग्छ अथवा 4000 वर्षभन्दा अगाडितिर पुग्छ यो कथा। अरू यस्ता कथाहरू छन्। जब मानिस जङ्गली युगबाट समाजको रूपमा विकास भएको थिएन, जङ्गली युगमा, त्यसबाट समाजको रूपमा विकास हुन थाल्यो, झुन्डको रूपमा हिँड्न थाल्यो। झुन्डको रूपमा हिँड्दै हिँड्दै जब समाजको रूपमा विकास हुन थाल्यो तब विवाह, परिवार जस्ता कुराहरू उत्पन्न भए। मान्छेको झुन्डबाट समाज बन्न थाल्यो। समाज बन्नका लागि समाजको पहिलो एकाइका रूपमा परिवार बन्न थाल्यो। परिवार बन्दा सबभन्दा पहिले श्रीमान श्रीमती निश्चित भएर परिवार बन्ने भयो। आमाको मात्रै सन्तान होइन, बाबु आमा दुईटा चिनिएर दुईटाको सन्तान भनेर सन्तान पहिचानको कुरा आउन थाल्यो। त्यसलाई आमा बाबु सन्तान वा तिनका सन्तानहरूको परिवार बन्न थाल्यो। त्यसबेला परिवार, त्यसभन्दा अगाडि परिवारको चलन थिएन। जब परिवारको चलन आयो त्यसपछि पनि पहिलेका परिवार नहुँदाका स्वतन्त्रताका अहिले हामी छाडापन भन्छौँ, तर त्यति बेला स्वतन्त्रता नै भनिन्थ्यो। त्यो स्वतन्त्रताको चलन थियो। त्यो स्वतन्त्रताबाट निष्ठा भन्ने कुरातिर गयो। एकल निष्ठाको परिवार, निष्ठाको सम्बन्ध भन्ने कुरा आयो। यस सम्बन्धमा पुरुषहरू चाहिँ निष्ठामा बस्नु नपर्ने, महिलाहरू अलिक निष्ठामा बस्नुपर्ने हुँदै गएपछि पछि एउटा कम्प्रोमाइज, वर्षमा एक दिन फ्रिडम छोड्ने, रङ खेल्न पाउने, रमाइलो गर्न पाउने आदि कुराहरू एक दिनका लागि छुट हुने कुरा सुरु भयो। त्यसपछि बिस्तारै होली खेल्ने तर कुनै प्रकारका छुट नहुने निष्ठाको पारिवारिक बन्धन सुरु हुने, परिवारको सुरु हुने, समाजको सुरु हुने र परिवार, समाज, निष्ठाका सम्बन्ध, एकनिष्ठता आदि कुराहरू प्रकट भए। अथवा जसरी भने पनि होलीको सम्बन्ध कमसेकम 4-5 हजार वर्ष अगाडिको यस पर्वको, यो धेरै पुरानो पर्व हो। हामीसँग भएका पर्वहरूमध्ये होली पर्व साह्रै पुरानो पर्व हो। त्यसकारण यसको सुरु गर्दा, जम्मा हुँदा, भेटघाट हुँदा, या रङ लगाउँदा, या रङ छ्याप्दा, या रङ पोख्दा, जे गर्दा पनि अथवा गीत गाउँदा पनि यो गीतमय हुन्छ यो होली पर्व। त्यसै कारण सरर सररबाट सुरु हुन्छ। यसको सुरु नै सरर सररबाट, उत्साहबाट, उमङ्गबाट, हौसलाबाट यसरी होली सुरु हुन्छ। आज हामी पनि यहाँ त्यही सरर सररमय होली आनन्दले मनाइरहेका छौँ। यो हाम्रो पुरानो पर्व हो र पर्वहरूमध्येको पनि पुरानो पर्व हो। यति पुरानो पर्व जुन कोही पर्व पहाडमा मनाइन्छ, कोही तराईमा मनाइन्छ, तर यो पर्व सबै ठाउँमा मनाइन्छ। होली सबै ठाउँमा मनाइन्छ, पहाडमा पनि तराईमा पनि। तराईमा एक दिन पछि मनाउने चलन छ। होली दहन भएको दिन पहाडमा मनाइन्छ, होलिका जलेको दिन तराईमा मधेस के अरे पहाडमा मनाइन्छ, होलिकाको अस्तु सेलाउने दिन तराईमा मनाइन्छ। दुईटै सान्दर्भिक छ। मारिँदा मारिँदै मनाइयो पहाडमा, मरेको खबर सबैतिर फैलिसकेपछि मनाइयो मधेसमा, तराईमा। यो दुईटै सान्दर्भिक छ। यसरी हाम्रा होलीहरू, हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रो संस्कृति समाजको विकासक्रमसँग जोडिएको छ, समाजको सुप्रबन्धसँग जोडिएको छ, समाजलाई स्थितिमा कसरी राख्ने, सामाजिक सम्बन्धहरूसँग जोडिएका छन्। यसरी यो पर्व पनि हाम्रा समाज विकासका क्रमसँग जोडिएको, समाजको सुप्रबन्धसँग जोडिएको र खास गरी मित्रताको, यहाँ होलीमा अरू कुनै कुराको गुन्जाइस छैन, कुनै कुराको दुश्मनी आदिको सम्भावना छैन। अलिकति यसमा विकृति पनि आएको छ। अर्को कुण्ठा अभिव्यक्त गर्ने ठाउँ पनि हो। प्राय तराईतिर होली खेल्दा अलिअलि अश्लीलता पनि त्यहाँ मिसाउँछन्, त्यो कुण्ठा प्रकट गरेको हो। नियन्त्रणको कुण्ठा, नियन्त्रणबाट पैदा भएको कुण्ठा प्रकट गरे हो त्यो एकातिर। अर्कातिर अलिकति छिटै लाग्ने औषधि खान्छन् अनि लागिहाल्छ, त्यसपछि अलिक बढी एग्रेसिभ हुन्छ। अर्को कारण त्यो पनि हो जसले गर्दा अलिक सीमा नाघेर पनि बोल्ने ओर्ने हुने गर्छ। अर्को यसभित्रको यसको परम्पराको कुरा मैले भने, जुन समाज विकासको परिवार बन्ने सन्दर्भसँग, सामाजिक स्थिति बन्ने सन्दर्भसँग यो जोडिएको हुँदा पहिलेको स्वतन्त्रतालाई सम्झिएर त्यो अलिकति छाडापनको निरन्तरता, जसलाई आज हामी सुप्रबन्ध भन्छौँ र छाडापन भन्छौँ, त्यति बेला नियन्त्रण र एक खालको डेमोक्रेसी, स्वतन्त्रता भन्ने चलन थियो। त्यसलाई त्यही सेलिब्रेट गर्ने परम्परामा परम्परा कायम रहँदै आएको पनि हुनसक्छ। यस सन्दर्भमा हामीहरू माझ रहेका कतिपय अनुचित पक्षहरूलाई कटाउँदै, हटाउँदै, घटाउँदै लानुपर्छ र यसका राम्रा पक्षहरू, मित्रताका पक्षहरू, यस्ता पक्षहरूलाई, रमाइलोका पक्षहरूलाई, मनोरञ्जनका पक्षहरूलाई सामाजिक मर्यादाका सीमाहरूभित्र रहेर मनोरञ्जन गर्ने पक्षहरूलाई बढावा दिएर लानुपर्छ। यसो गर्दा दुईटा कुरामा ध्यान दिनुपर्छ, तिनवटा कुरामा भनौँ। सामाजिक मित्रतामा ध्यान दिनुपर्छ, कसैमाथि जोर जुलुम हुनु हुँदैन। कसै कसैले बलजफ्ती होली खेलिदिने, कुन काममा हिँडेको छ, कुन पहिरनमा हिँडेको छ, कस्तो अवस्थामा छ, त्यो नबुझिकन मान्छे व्यथित भएर, दुखित भएर, शोकाकुल भएर हिँडिराखेको होला, उसमाथि बलजफ्ती रङ्गीन बनाइदिँदाखेरि ऊ जहाँ जाने हो त्यहाँ जान सक्दैन, त्यहाँ जाने उसको सन्दर्भै समाप्त हुन्छ त्यो रङको कारणले। त्यसकारण उसले फर्किनुपर्ने हुन्छ र त्यहाँ ठुलो अप्रिय स्थिति बन्छ। कहिले कहिले त्यस अप्रियताले अरू अप्रियता थपिदिन्छ। कहिले कहिले कुनै रङ नलगाइकन पुग्नुपर्ने त्यस्ता ठाउँहरूमा ऊ हिँडेको हुन्छ, तर त्यहाँ बिचैमा रङ्गीन बनाइदिँदा ऊ त्यहाँ जानै सक्दैन। त्यो प्रोग्राममा त्यो जाने ठाउँ र उनको बिचमा बनेको अवस्था बिल्कुल फरक भएको हुन्छ। त्यसकारण हामीले अरूमाथि आघात नपर्ने, सामाजिक सुसम्बन्धमा खलल नपर्ने कुरामा ध्यान दिनुपर्छ। अरूको स्वतन्त्रतामा खलल नपर्ने गरी आफ्नो स्वतन्त्रताको प्रयोग गर्नुपर्दछ। इच्छा विपरीत रमाइलो हुँदैन, इच्छामा मात्रै रमाइलो हुन्छ। यस कुरालाई ध्यान दिनुपर्छ। रङ दल्दिँदैमा रमाइलो हुँदैन, दली माग्ने मान्छेले, दलिने मान्छेले पनि रमाइलो मान्नुपर्छ र मात्रै रमाइलो हुन्छ। रङ छ्याप्दाखेरि मात्रै आनन्द आउने होइन, अब लोला फाल्ने र गोला फाल्ने त गर्नै हुँदैन, त्यसले अनेक प्रकारका अप्रिय स्थितिको सिर्जना गर्न सक्छ। यस्ता पक्षमा ध्यान दिनुपर्छ। स्वास्थ्यको पक्षमा ध्यान दिनुपर्छ। कसैलाई रङ एलर्जी हुन्छ, बढी बिरामी नै पार्छ। म पहिले चुनाव लड्यो, चुनावभरि ठिक छ, चुनाव जितिसकेपछि बिरामी। उत्सव मनायो, अबिरले छोप्यो, 7 दिनसम्म खोक्दा पनि अबिर आउँछ, सास फेर्दा पनि त्यस्तै हुन्छ, स्याक्क गरो अबिर आउँछ, ख्वाक्क गरो अबिर आउँछ, अनि 103 डिग्री ज्वरो आउँछ। त्यो हुने सधैँ। के कारण रहेछ भनेको अबिर। चुनाव जितेको खुसियालीमा साथीभाइले अबिर लगाइदिन्छन्, अबिर लगायो कि त बस बिरामी। त्यसो भएपछि मैले अबिर लगाउन अहिले दुई चारवटा तिन चारवटा चुनाव भयो अबिर लगाउन छोडेको। अबिर नलगाएपछि चुनाव सबै सिद्ध्याएर फेरि फर्किँदाखेरि पनि स्वास्थ्य केही पनि बिग्रिँदैन, अबिर चलाएपछि बढी स्वास्थ्य बिग्रिन्छ। अनि अलिक बढी साथीहरूले थाहा पाउनु भएको होला सायद, कतिलाई थाहा होला कतिलाई नहोला, नेपालमा उहिले नै चन्द्र शमशेरतिरका पालामा मेलवा देवी भन्ने प्रसिद्ध गायिका हुनुहुन्थ्यो, रुम्जाटारतिरको गुरुङ सेनी, अत्यन्त मिठो स्वर। काठमाडौँ आएर सिंहदरबारको गेटमा उनलाई बाबुले लिएर आएका थिए, डोकामाथि राखेर बच्ची बोकेर लिएर आएका थिए। चन्द्र शमशेर सिंहदरबार पस्दै गर्दा ती मेलवा देवी भन्ने बच्चीले अत्यन्त सुरिलो स्वरमा एउटा गीत सरर गाइदिइन्। चन्द्र शमशेरले बक्की रोकेर सुने। पछि ती मेलवा देवीलाई उनको खाना केही कुरामा अबिर मिसाएर खुवाइदिए।
अबिर मिसाएर खुवाएपछि उनको गला जिन्दगीभरिका लागि खत्तम भयो। त्यसकारण अबिर गलाका लागि खतरनाक हुन्छ। त्यसकारण गायिकाहरू गायकहरूले अबिरसँग अलिक सावधान हुनुहोला, किनभने अबिरले गला खत्तम गरिदिन्छ। त्यसकारण अबिरसँग बहुतै सतर्क हुनुहोला गाउनेहरूले। यो आज होइन, म जन्मिनभन्दा पहिले मेलबा देवीको स्वर खत्तम भएको थियो। त्यसकारण यो पुरानो अनुभव हो नेपालको। स्वास्थ्यमा ध्यान दिनुहोला जे होस्। अर्को आर्थिक पक्षमा ध्यान दिनुहोला साथीभाइले। अनावश्यक व्ययभार पर्ने गरीको यस नाउँमा पनि खर्च नहोस्। कम खर्चमा रङ खेल्ने कुराभन्दा बढी खर्च धेरै नगर्ने गरी यस पर्वको सन्दर्भ पारेर अनेक खर्चालु काम गर्छन् मान्छेहरूले, त्यस कुराबाट हामी जोगिनुपर्छ, सतर्क हुनुपर्छ। अब आज हामीले होली मनायौँ, म पनि सहभागी हुन पाएँ। साथीहरूले मलाई भन्नुभएको थियो यो होलीको सन्दर्भमा केपी ओलीसँग होली खेल्ने, होली चाड मनाउने भनेर साथीहरूले प्रचार गरिरहनु भएको थियो, मलाई पनि थाहा थियो। तर मेरो आज पोखराको जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रम थियो। संयोगवश म पोखरा गइनँ, अरू पनि कामहरूको कारणले। मौका मिलो होली खेल्ने, सबैसँग होली खेल्यो भने बिमारी परिहाल्छु। त्यसकारण होली कार्यक्रममै आएका बेला एउटा बच्चीबाट रङ लगाएर मैले पनि होली खेलेँ, अरू बच्चा बच्चीहरूले पनि होली खेले, रमाइलो भएको छ सबैलाई। म सबैमा यस सुखद अवसरमा म सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस होलीले हामीलाई एउटा सभ्य, शान्तिपूर्ण, एकताबद्ध समाज निर्माण गर्न, राष्ट्र एकताबद्ध बनाउने कुरामा योगदान गर्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। के तराई, के मधेस, के पहाड, के हिमाली भेग, सबैतिर होलीको यही सन्देश कि हामी विभिन्न जातिका हौँला, विभिन्न भाषा बोलौँला, विभिन्न भूगोलमा बसौँला, तर हाम्रो उद्देश्य एउटै हो, हाम्रो नेपाल समृद्ध हुनुपर्दछ, हामी नेपालीहरू सम्पन्न हुनुपर्दछ। समृद्ध नेपाल, सुखी नेपाली होलीको सन्देशले यस कुरामा बल पुर्याओस्, त्यसका निम्ति राष्ट्रिय एकता मजबुत बनाओस्। धन्यवाद सबैलाई। मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। Thank you.